आमाको छोरी म, मान्दिन मिठो बोलीमा।
के होला गिफ्ट? अब यो गिफ्ट अहिले खोल्नु कि पछि खोलौँ? हुन्छ, जहिले खोले। अहिले खोल्ने है, अहिले खेल्दा रमाइलो है। ल, मेरो गिफ्ट हेर्नुहोस् है। मेरो राजाले चाहिँ मलाई गिफ्ट ल्याइदिएको है। मेरो विचारमा मलाई चाहिँ ब्याग जस्तो लागेको छ, यसो हेर्दा। वाउ, कस्तो दामी ब्याग। ल, party wear bag, party wear bag यो चाहिँ च्यानलको।
मेरो पनि सरप्राइज गिफ्ट छ। यस्तो रमाइलो हुन्छ कि हाम्रो चाहिँ सरप्राइजै सरप्राइज, एकले अर्कोलाई सरप्राइज दिने है। ल, अब हजुर पनि आँखा खोलिसियोस्। मेरो राजाको नाच्न आउँदैन, मलाई चाहिँ एकदम नाच्नु पनि मेरो लागि। नमस्ते हजुरहरू सबैजनालाई मेरो युट्युब भ्लगमा स्वागत छ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु, आराम छु। आज चाहिँ हाम्रो एउटा एकदम रमाइलो फेस्टिभल हुँदैछ। त्यो के हो भने आज चाहिँ हाम्रो विवाह गरेको 16 वर्ष पुगेको दिन है। म चाहिँ एकदमै ह्याप्पी खुसी छु। अनि हामी चाहिँ मनाउन लागिरहेछौँ स्विट 16 एनिभर्सरी। हजुरहरूले पनि मेरो भिडियो मार्फत मेरो भ्लग हेर्नुहुन्छ भने हेरेर हामीहरूलाई शुभकामना दिनुहोला। हजुरहरूको शुभकामनाको अपेक्षा गर्दछु। मेरो फुल भिडियो हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला। अब हामी चाहिँ एकछिनमा मनाउन गइरहेछौँ है। यसो रमाइलो गरेर बच्चाहरूलाई रमाइलो हुन्छ, मलाई पनि फेरि एकदम मनपर्छ कि यस्तो चिजहरू गर्नलाई। अनि हो उता चाहिँ म देखाउँछु है हजुरहरूलाई। उहाँ चाहिँ मेरो आजको दुलाहा राजा। आजभन्दा 16 वर्ष अगाडि हामी चाहिँ विवाह बन्धनमा बाँधिएका थियौँ। उहाँ चाहिँ मेरो दुलाहा राजा भइबक्सिन्छ है। हजुरलाई कस्तो लागिरहेछ?
ठिक छ।
ठिक छ है। आजभन्दा 16 वर्ष अगाडि चाहिँ हामी हजुर दुला म दुलैको रूपमा है। आजको दिन हाम्रो फेरि डेट पनि के बुधबारै परेको छ, थाहा छ हजुरलाई? बुधबारकै दिन परेको है। अनि 24 गते, मङ्सिर 24 गते बुधबार हो। हामी चाहिँ एकदम खुसी छौँ। म चाहिँ एकदम ह्याप्पी छु, खुसी छु, किनभने उहाँ जस्तो श्रीमान पाएकोमा आफूलाई नै एकदम भाग्यमानी ठान्दछु। मेरो दुलाहा राजालाई चाहिँ अलिअलि सन्चो थिएन, उहाँले चाहिँ भयो नमनाऊ, मलाई के सन्चो छैन भन्दा भइसक्थ्यो। फेरि मलाई चाहिँ एकदम रहर लाग्ने कि यस्तो चिजहरू गर्नलाई, कुनै पनि चाडपर्व यस्तो रमाइलो चिजहरू छुटाउनै मन लाग्दैन। बाबुहरू पनि एकदम खुसी हुन्छ है। अनि त्यही भएर म चाहिँ सबै चिजहरू मनाउँछु, मनपर्छ। अनि यो त झन् मनाउनु परिहाल्यो नि त है। 16 वर्ष नै कम हो। आजभन्दा 16 वर्ष अगाडि हामी चाहिँ विवाह बन्धनमा बाँधेका थियौँ। आज भोलि भन्दै यति धेरै दिन बित्यो, कस्तो छिटो बितेको जस्तो के लागिरहेछ। यता चाहिँ मेरो सानो छोरा होइसिन्छ। म सोध्छु है, मेरो छोरालाई आज थाहा छ कि छैन। बाबु, हजुरलाई आज के हो थाहा छ?
हो।
के हो? के थाहा छ?
मेरो मामुको अनि पापाको एनिभर्सरी 16th।
ओ, थाहा रहेछ त। अनि मामु पापाको आज 16 एनिभर्सरी कसरी थाहा पाइस अरे?
मलाई थाहा थियो।
हो र? ओ, हजुरलाई सबै थाहा हुन्छ है।
ह्याप्पी एनिभर्सरी मेरो मामु अनि पापा।
Thank you छोरा।
बाई।
मेरो ठुलो छोरा होइसिन्छ। आज के हो थाहा छ?
थाहा छ।
आज के ल भनिस् त?
आज मामाको अनि पापाको एनिभर्सरी 16th।
16। अनि हजुरहरू ह्याप्पी, खुसी?
ह्याप्पी।
हो।
ह्याप्पी एनिभर्सरी मामु अनि पापा। I love you so much.
Thank you छोरा, लभ you to बेटा। हाम्रो चाहिँ आज 16औँ वर्षगाँठ अनि अलिअलि सेलिब्रेसन गर्दैछौँ। बाबुहरू स्कुलबाट आयो। हाम्रो जुन पनि हामीले मनाउने चाडपर्व सबै हामी चाहिँ बेलुकै मनाउँछौँ, किनभने बिहान बच्चाहरू स्कुल जान्छ अनि उनीहरू आएपछि उनीहरूलाई खुवाइवरी मात्रै मनाउँछौँ। बाबुहरू एकदम खुसी हुन्छ कि उनीहरूलाई एकदम मनपर्छ, मलाई पनि एकदम मनपर्छ। यो चाहिँ मैले यहाँ कार्ड लिएर आएको छु, यसमा यसो केही आफ्नो मनको भावनाहरू लेखेकी छु। अहिले मेरो हस्बेन्डलाई दिएर अनि उहाँले पढिसिन्छ। हजुरहरूले पनि कसरी मनाउनुहुन्छ? हामी चाहिँ यसरी मनाउँछौँ। Happy 16 anniversary. सधैँभरि यसरी मनाइरहन पाऊँ।
1 6 16 जस्तै 6 1 61 पनि मनाउनु। हामी चाहिँ त्यस्तो ठुलोसित मनाउँदैन है, बाबु बच्चाहरूसँग यसो रमाइलो आफ्नै फ्यामिली मात्रै, किनभने बिदाको दिन भए पो साथीभाइहरू बोलाउने रमाइलो हुन्छ है। अनि अब यो स्कुलहरू अफिसहरू हुन्छ नि त, आज बुधबार ठ्याक्कै 16 वर्ष अगाडि पनि आजको दिनै बुधबारै परेको थियो। अनि आज पनि बुधबार हाम्रो बिहा भएको चाहिँ 2066 साल मङ्सिर 24 गते बुधबार हो। अनि आज 2082 सालको मङ्सिर 24 गते बुधबारै परेको छ। 16औँ वर्षगाँठको हामीहरूलाई शुभकामना दिनु है। 16 1 6 16 एनिभर्सरी, 16 वर्ष पुरा भयो। तर मलाई चाहिँ कति छिटो 16 वर्ष बितेको जस्तो लागिरहेछ कि, यति छिटो 16 वर्ष है बितेको। अनि म चाहिँ आज एकदमै ह्याप्पी छु, खुसी छु है। अनि मेरो राजा जस्तो मैले चाहिँ श्रीमान पाएको छु। हाम्रो जीवन चाहिँ एकदम सुखमय खुसीमय बनेर गइरहेको छ, एकदम रमाइलो छौँ। अनि हामीहरूको लागि चाहिँ अझ यस्तो राम्रो राम्रो दुईजना बाबुहरू छ कि झन् हाम्रो फ्यामिली एकदम कम्प्लिट भएको छ। अनि एकदम खुसी छु। हजुरहरूले आशीर्वाद दिनु है हामीहरूलाई, हाम्रो 16औँ वर्षगाँठको उपलक्ष्यमा हामीलाई आशीर्वाद दिनुहोला हजुरहरूले, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। 1 र 6 16 इयर्स है हाम्रो चाहिँ है। अब यस्तै गरेर होइन, 1 र 16 जस्तै यो 6 र 1 यसरी नै मनाउने है हामी, 6 र 1 पनि यसरी मनाउने है, कति रमाइलो हुन्छ होला। यतिखेर त हामी त बुढाबुढी हुन्छ है, हजुरबा हजुरआमा हुन्छ। अनि नाता नातिना वरिपरि राखेर मनाउनु पर्छ है। दानी र अनुभवको छोराछोरी है, बाबुस्का देउस्का भनेको, अनि हामी यसरी मनाउँछौँ। ल हजुरको सुस्वास्थ्य दीर्घायुको लागि सगुन खुम्ची। कति थोथो राखेको छैन मलाई। मिठो छ, कस्तो मिठो हजुरको खाइदिन्छ। मैले त मजाले खाएँ। अब अनि सरप्राइज गिफ्ट होला नि होइन, मेरो पनि सरप्राइज गिफ्ट छ।
ल, म लिएर आउँछु।
हवस् ल, आँखा बन्द गर्नुपर्छ हो।
गरेँ।
अनि पापा चाहिँ गिफ्ट लिनु गइसक्यो, मलाई चाहिँ आँखा बन्द गरिस्नु है भनेपछि होइन, म चाहिँ आँखा बन्द गरेर बस्छु। ल है ल्याइसक्यो के के छ गिफ्ट, मेरो पनि छ है गिफ्ट, म पनि सरप्राइज दिन्छु। के होला गिफ्ट? अब म यो गिफ्ट अहिले खोल्नु कि पछि खोलौँ?
हुन्छ, जहिले खोले नि।
अहिले खोल्ने है, अहिले खोल्दा रमाइलो है। ल मेरो गिफ्ट हेरेपछि है, मेरो राजाले चाहिँ मलाई गिफ्ट ल्याइदिएको है। मेरो विचारमा मलाई चाहिँ ब्याग जस्तो लागेको छ, यसो हेर्दा है। वाह, कस्तो दामी ब्याग। ल party wear bag, party wear bag यो चाहिँ च्यानलको ब्याग पार्टी वेयर, कस्तो मेरो ड्रेससँग म्याच गर्यो है, है कस्तो राम्रो। Wow, thank you so much, thank you, thank you so much. मलाई चाहिँ एकदम मन पर्यो मेरो गिफ्ट, एकदम मन पर्यो होइन gift. Thank you so much हजुरलाई है। तर मलाई यो गिफ्टहरू भन्दा नि मलाई चाहिँ हजुर नै एकदम धेरै प्यारो छ। Thank you so much. कस्तो राम्रो, एकदम मन पर्यो है, एकदम राम्रो लाग्यो। हजुरलाई पनि छ गिफ्ट है, सरप्राइज छ। अब हजुरको पालो, आँखा बन्द गर्ने पालो। हातले छोप्ने, हातले, मैले हातले छोपेको थिएँ नि। म लिएर आउँछु है मेरो गिफ्ट। मलाई चाहिँ एकदम मन परेको चाहिँ मेरो गिफ्ट हो। मेरो पनि सरप्राइज गिफ्ट छ। यस्तो रमाइलो हुन्छ कि हाम्रो चाहिँ सरप्राइजै सरप्राइज, एकले अर्कोलाई सरप्राइज दिने है। ल अब हजुर पनि आँखा खोलिसियोस्, हजुरलाई पनि अब है, अब त्यस्तो ठुलो गिफ्ट त होइन, यस्तो सानो गिफ्ट छ, हजुरलाई मनपर्छ होला सायद है। हेर्नुहोस् त, निकालिसक्यो।
ओ।
मन पर्यो होला त, हजुरलाई साइज ठिक हुन्छ नि है। उता त। है?
ठिक हुन्छ।
ठिक हुन्छ है। वाउ, कस्तो राम्रो देखेँ नि त, राम्रो देखेँ है।
ल, thank you.
अनुभव।
हेर त बाबु, कस्तो लाग्यो पापाको गिफ्ट? तिमीहरूलाई पनि मन पर्यो है? कस्तो राम्रो छ। अनि मन पर्यो है। यस गिफ्ट भनेको ठुलो सानो केही हुँदैन। ठुलो चिज दिँदैमा एकदम ऊ होइन खुसी, सानो चिज दिँदैमा गिफ्ट भनेको चाहिँ गिफ्ट नै हो। हामीलाई चाहिँ यो गिफ्टहरू भन्दा पनि अझै एक अर्कामा चाहिँ माया प्रेम सद्भाव चाहिँ अझै बढ्दै जाओस् होइन। यस्तै गरेर सधैँभरि हाम्रो वर्षगाँठ मनाइरहन पाऊँ भनी भगवान्सँग म चाहिँ प्रार्थना गर्छु, प्रे गर्छु है। हाम्रो जीवन चाहिँ एकदम सहज, रमाइलो, सुखमयसँग बितिरहेछ नि होइन। केही बोल्ने होइन दुलाई राजा चाहिँ दुलाई मात्रै पट्याट्याट्याट्याट बोले बोले।
यस।
अहिले यो के अरे भिडियोमा मात्रै हो होइन, म धेरै बोल्ने, अरू बेला चाहिँ फेरि उहाँ नै है धेरै बोल्ने, म सुन्ने। हाम्रो चाहिँ त्यस्तो छ। हामीले चाहिँ एक अर्कामा गिफ्ट दियौँ। अहिले छोराहरूको पनि सरप्राइज गिफ्ट छ अरे, हेरौँ है। Thank you so much. अब चाहिँ होइन हजुरलाई कार्ड छ होइन, यो मैले चाहिँ यहाँ केही मनमा लागेको शब्दहरू लेखेकी छु, हजुर पढिसोस् है।
अनुभव।
हुन्छ।
हाम्रो आज विवाह भएको 16औं वर्ष गाँठको उपलक्ष्यमा हामीलाई कुलदेवता पितृ, आमा बुवा र मान्यजनहरूको आशीर्वाद प्राप्त भइरहोस्। मेरो प्यारो राजा, म आफूलाई एकदमै भाग्यमानी ठान्छु, किनकि हजुर मेरो जीवनमा भइबक्सिन्छ। हामी बिच यसरी नै सधैँ माया प्रेम बढ्दै जाओस्। विशेष गरी मेरो परिवार, हजुर परिवार र आफन्तजनलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई मिलाएर हाम्रो जोडी पूर्ण गरिदिनु भएकोमा। यदि मबाट कहिलेकाहीँ जान अनजानमा बस केही गल्ती भएछ भने क्षमा माग्न चाहन्छु र आफ्नो गल्ती कमजोरीहरू सुधार्दै जानेछु। हामी यति धेरै खुसी छौँ कि किनभने हामीसँग हाम्रा दुईजना बाबाहरू छौँ र हामी पूर्ण छौँ। हाम्रो परिवारमा अझ धेरै खुसियाली आइरहोस् भनी भगवान् श्री पशुपतिनाथसँग प्रार्थना गर्छु। I love you so much Raja.
मन पर्यो? ल म अब होइन केही शब्दहरू भन्छु होइन। ल हाम्रो 16 वर्षको एनिभर्सरीमा म चाहिँ एकदम खुसी ह्याप्पी छु होइन। यदि मबाट चाहिँ अब जान अन्जानमा केही गल्तीहरू भएको भए चाहिँ सरी भन्न चाहन्छु। मैले नजानेको चिजहरू, मलाई थाहा नभएको चिजहरू चाहिँ हजुरले मलाई सम्झाइस्यो, सिकाइस्यो होइन। म चाहिँ त्यसलाई एकदम आफ्नो पाठको रूपमा लिनेछु। म त्यस्तो रिसाउने ओर्ने केही पनि गर्दिनँ। मलाई चाहिँ अरूले मेरो गल्ती औँल्याइदिँदा म चाहिँ खुसी हुन्छु, किनभने होइन हामीले सुधार्ने मौका पाउँछौँ नि त। अनि छोराहरू हाँसेर खप्न होइन है, सुनेर मक्ख भइरहेछ है। र केही कमी कमजोरीहरू भएको छ भने मलाई सल्लाह सुझाव दिइस्यो होइन, म सुधार्ने कोसिस गर्छु। अनि मैले जान अन्जानमा केही गल्तीहरू होइन हजुरको चित्त मन दुखाएको भए चाहिँ सरी भन्न चाहन्छु। भनिस्यो न हजुरले पनि केही मेरो बारेमा होइन। हजुर चाहिँ एकदम अब ज्ञानी भइसिन्छ है, एकदम राम्रो भइसिन्छ उहाँ चाहिँ है।
त्यस्तो केही छैन।
सबैजनाले एकदम भला आदमी, एकदम राम्रो भनिसिन्छ। मलाई त झन् त्यसै लाग्ने भएको, कहिलेकाहीँ अब हामीबिच झगडै नहुने, मनमुटापै नहुने यस्तो भन्ने चाहिँ होइन है। त्यो जीवनमा सबैको हुन्छ, त्यो भनेको चाहिँ झन् माया प्रेम हो होइन एकअर्कामा। अनि म चाहिँ अब यदि भगवान् हुनुहुन्छ भन्ने भनाइ त छ नि सात जुनीसम्म, यदि भगवान् हुनुहुन्छ भने म भगवान्सँग चाहिँ प्रे गर्छु कि सात जुनीसम्म चाहिँ म हजुरको धर्मपत्नीको रूपमा जन्मिन पाऊँ भने भगवान्लाई प्रार्थना गर्दछु। म चाहिँ हजुर जस्तो श्रीमान पाएकोमा एकदमै ह्याप्पी खुसी छु। यस्तो राम्रो छोराहरू छ है, हामीको परिवार चाहिँ एकदम पूर्ण छौँ हामी। अनि हामीबिच चाहिँ जे जस्तो उतार चढाव त्यस्तो त अहिलेसम्म केही पनि आएको छैन, नआओस् पनि भगवान्लाई प्रे गर्छु। एकदम राम्रो हुँदै गइरहेछ, राम्रो भइरहेछ। म चाहिँ एकदम ह्याप्पी छु, संसारकै होइन एकदम भाग्यमानी महिलामा पर्छु, आफूलाई त्यस्तो लाग्छ है। अनि भनेपछि मैले अब हजुरको चित्त मन दुखाएको भए चाहिँ सरी, केही त्यस्तो मबाट गुनासो छ हजुरलाई?
छैन।
होइन भनेपछि नि केही हुँदैन छ भने भनेपछि म रिसाउँदिनँ, के रिसाउँदिनँ होइन।
छैन भने ए छैन छैन
मैले केही बानी सुधार्नु पर्ने, ल तिम्रो बानी चाहिँ मलाई यो मन पर्ने, यस्तो गर न, मलाई तिमीले गरिरहेको चिजहरू यो चित्त बुझ्दैन, त्यो केही छैन भनेपछि भने आज दिन भनेपछि न।
छैन छैन ए केही छैन।
छैन छैन, मैले फेरि हजुरको भन्यो भने नि भनिस् न भनिस्, केही अप्ठ्यारो भिडियोमा भएर हो, फेरि थाहा पाउँछ अरूले मेरो श्रीमतीको कमी कमजोरी भनेर हो कि होइन।
छैन भने छैन भने छैन, होइन होइन होइन, त्यस्तो के
ले
भनिस् न, छ भने म सुधार्छु के।
छैन छैन,
हजुरको जान अन्जानमा मैले गल्ती गरिहाल्छु नि, मान्छे नै हो होइन। मलाई अब मैले गरेँ म एकदम ठिक, मैले ठिक गरिरहेको छु भन्ने लाग्छ नि त आफूलाई। गल्ती भन्ने कुरा त हजुरले देख्ने हो होइन। त्यस्तो केही छ भने भनिस्यो के, म सुधार्छु।
केही पनि छैन।
ल यस्तो ज्ञानी श्रीमान है, अब केही छैन अरे, तर गल्ती चाहिँ हुन्छ कि मबाट, मलाई पनि थाहा छ त्यो आफ्नो गल्तीहरू आफूलाई थाहा भइहाल्छ नि, मलाई चाहिँ थाहा, उहाँलाई थाहा छैन अरे।
आँखा किन नगरेको?
ल बाबु भनिदिनुहोस् त, भनिदिनुहोस् त
Что? के?
उमामा काकी आसिफ की यस
यति प्यारा। मैले के आशिकाहरू गर्छ त्यसलाई के सुधार्नु पर्ने छ भने भन। आशिकाहरू मैले मामु यस्तो नगरिस् न, मलाई हजुरले गरेको मन पर्ने केही छ
Ну, она ругает или что-то, тебе что-то не нравится.
भन न, मामुले सुधार्छु कि छैन?
छैन छैन।
ल छोराहरूले पनि छैन, यस्तो नै हो। दानीले अहिले भन है मामुको केही गल्तीहरू छ भनिसके, एउटा त निकालिसके।
छैन भने छैन।
सर्वगुण सम्पन्न कोही पनि हुँदैन, भगवान्मा पनि खोट हुन्छ, भगवान्ले पनि गल्ती गरिसिन्छ कि। म त झन् मान्छे हुँ, म अलिअलि रिसाउनु चाहिँ भएको छु है, तर पहिलाको भन्दा भनेपछि म सुधार्छु कि।
होला।
कसै खुसी हेर्नुहोस्, मैले सुनेर भने नि केही हुँदैन।
Много Nepal?
Это ты, наверное, хочешь сказать.
ल होइन भनेपछि केही हुँदैन, केही हुँदैन भन्नु।
Не, это я просто тебе говорю пример. Пример.
Много хочет Nepal रे भने।
अनुभवले मेरो एउटा गल्ती निकाल्यो, के हो नि होइन?
होइन, यो пример पापाले
ए उसले चाहिँ एउटा यो एक्जाम्पल मात्रै हो, तर हजुरको मैले गल्ती केही भेटाएन।
फिर
अब हजुरले अलिक धेरै नेपाल जान चाहिन्छ पापाको भन्दैको भन्दैछ उसले है। होइन भनिसेन, त्यस्तो केही नहुने पनि हुँदैन।
ए त्यस्तो केही छैन त के
हेलो अफ क्यामेरा भनिस् नि, अफ क्यामेरा।
छैन छैन के हो?
ल बाबु यसो अफ गर क्यामेरा। गिफ्ट के के छ दिसेस? वाउ, रफाइलो चक्लेट है, यो चाहिँ मेरो एकदम फेभरेट चक्लेट हो, मलाई एकदम मनपर्छ यो chocolate. Thank you so much राजा है, एकदम मनपर्छ। अब म चाहिँ हजुरलाई अब के दिन्छु भने है देखाइदिन्छु हजुरको टर्न है। दुध दुईचोटि गर्नु बाबु। Thank you. यस्तो नगर न,
हजुर कति
लाग्यो हेर त छोरा, नगर नि बाबु, थोरै थोरै गर न यस्तो हजुर।
यो तरे यति
ल अब के छ हजुरको?
सरप्राइज हजुर आँखा छ कि अनि म जान्छु पापा नै पापा
सरप्राइज गिफ्ट छ। म मात्रै छोप्ने कि पापा नि छोप्ने? पापा नि ल दुईजनाले छोप्ने। ल ले त आइसक्यो। हाम्रो सानो छोरो चाहिँ अनुभव चाहिँ गिफ्ट लिन गएको, हाम्रो आँखा छोप्नु भने। हाम्रो घरमा चाहिँ सब सरप्राइज दिनलाई माहिर छ। भयो छोरो? खोलौँ
हेलो।
ल है। हाम्रो छोराले यस्तो राम्रो गिफ्ट प्याकमा के के लिएर होला।
फर्स्ट
फर्स्ट कसलाई? पापा कि यो मलाई?
हजुर खोल्नुपर्छ।
यो छोराले दिएको गिफ्ट छ, के छ है? यहाँ त अगाडिबाट खिच छोरा।
होइन गाउँछ यो स्लो होइन।
ल यो लास्टमा खोल्ने रे। ल अब के छ गिफ्ट?
पापाले
पापालाई? ओहो, यो दुइटा हातले दियो, दुइटा हातले। यो कुप थाहा छ हजुर चाहिँ विनर भएर यो चाहिँ कप सिल हो, सिल। यहाँ हेर्छ हजुरको फोटो कस्तो राम्रो, यहाँ अगाडि फोटो, यही लुगाला फोटो देख नि त है।
ए
अगाडि देखाइदियो बाबु, अगाडि आएर खिच्दियो। ल यही लुगा लगाएको उसले चाहिँ यो आफैले बनाएको है।
А там еще внутри, внутри.
भित्र नि छ खै हेरौँ, खै दाइसले हेर। ए भित्र पनि, ओहो भित्र नि फोटो कति जाने कि यो छोरो चाहिँ।
Thank you.
यस्तो गिफ्ट पाएँ अनि नमनाइ भयो त।
एनिभर्सरी मामु अनि पापा।
Thank you छोरा। ल यो मेरो गिफ्ट रे है, यो भित्र के छ अब उसले खोल्नु भने म हेर्छु है।
ल
यसरी खोल्नु मिल्छ? फेरि बिग्रिने हो कि? ल यो भित्र पुरा प्याक गरेर आएर केही रहन्छ भने
खै सक्छ सक्छ
हो र, केही रहन्छ भने के गर्ने होला? ल दुमास गरेपछि है के के खा।
के नै
यो छोराले चाहिँ मलाई फेरि हेर्नु यस्तो यस्तो बढी प्याक छ, के होला त है? हजुरहरूले पनि गेस गर्नु होला।
गाइज, साथीभाइहरू, गाइज होइन के त ल है,
के गाइस होइन? बिस्तारै।
के होला त यस्तो? कति मिहिनेत गरेको यो छोराले हो।
यहाँ मुसो पटेर।
ल अझै आउँदैन त, अब चाहिँ आउला आउला जस्तो छ है। अगाडि आयो बाबु, जुम गर्दै है।
अनि
वाह, कस्तो राम्रो गिफ्ट। यो चाहिँ उसले चाहिँ औँठी, यो कहाँबाट लिएर आयो?
गर।
अहिले त्यो के बाटो जग्गा चोराइन नि तिम्रो, यही हो। मलाई औँठी देखाइ, साइज ठिक हुन्छ है हुँदैन? यसमा ठिक हुँदैन कि यसमा हुँदैन?
एकछिन एकछिन होइन।
तिमीले लगाइदेऊ त ल, कुनमा
कुन त खोलेछस्?
नखोल्ने, यति बढाउनु नि मिल्छ, यसमा लगाइदेऊ त ल।
हस् होइन।
ए होइन, ठिक छ ठिक छ, त्यो बाँचेला नि त। कति जाने के यो छोरीले लगाएछ, यस्तो यस्तो गिफ्ट ल्याइदिन्छ। ए यो चाहिँ यस्तो लगाउँदै लभ भएको साइन भएको, यस्तो कस्तो राम्रो है डिजाइन हेर त। Thank you छोरा, thank you so much मेरो बाबा। यस्तो यस्तो जाने यस्तो यस्तो जाने। अब चाहिँ तिम्रो पाला ल, मामा पापालाई पहिला सगुन दही खुवाइदियो दुई दुईचोटि है, धेरै धेरै है, ठिक्क ठिक्क। थोरै थोरै। Thank you छोरा। अब पापा, हाम्रो चाहिँ यसरी सगुनबाट सुरु हुन्छ है, सगुन खुवाउँदैछ बाबुले। अब के छ बाँकी हजुरको गिफ्ट?
गिफ्ट।
सरप्राइजै हो?
अँ।
अनि हामी आँखा थुन्ने हो?
अँ।
हाम्रो घरमा चाहिँ सरप्राइज दिँदा सबले जाने, यस्तो रमाइलो हुन्छ कि है। हजुरहरूले पनि गर्नु होला है। विशेष गरी त मलाई चाहिँ झन् यति खुसी लाग्छ कि, यति रमाइलो लाग्छ कि।
भयो।
खोलो ल है, खोलिसक्यो पापा सरप्राइज दिनु छोरो, अब जेठो छोराको पालो के होला? वा, अगाडिबाट खिच्नु छोरा हो। हेर कस्तो राम्रो गिफ्ट लगाएर, ह्याप्पी एनिभर्सरी मामा र पापा। ओहो, ल यहाँ के छ? यसले चाहिँ कार्ड बनाएको है आफैले, कस्तो राम्रो है बनाएको।
Это я сделал.
खोल्ने खोल। वाह, पापा त कति स्लिम मामा त, हेर त यहाँ पापा मामा, पापा त कस्तो स्लिम, पापाको खै त पेट कहाँ हाल्ने?
होइन।
ल यहाँ कस्तो राम्रो लेखायो, कस्तो राम्रो ह्यान्डराइटिङ देखाएको छैन तिमीले होइन?
पढ त।
कस्तो त्यो छापेको जस्तै है देखायो नि त, म त त्यो नेचुरल होइन होला है।
पकड पकड।
दबाई।
ल हेर त छापेको जस्तै लागेर उसले लेखेको अरे, अहिले पढेर है यो मामा र पापा।
होइन, छाप्यो छिप्प्यो।
ल पढ ल।
Это я сделал. Да, спасибо, Таня, скажи мне, бы не я.
Годовщины. Желаем вам бесконечной любви, гармонии и взаимного понимания. Берегите друг друга, любимые родители.
Спасибо.
Thank you so much छोरा, thank you.
Thank you.
जाने ल हजुरले चाहिँ नेपालीमा भन्दैछ त, यहाँ के लेखेको छ? बाबुले चाहिँ यो रसियनमा लेखेको छ, अनि मैले चाहिँ ल नेपालीमा।
सालगिरहमा चाहिँ एकदम ज्यादा प्रेम होस् अनि तपाईँहरूको सम्बन्ध सुन्दर होस् र एकअर्काको सबै कुरो बुझुन्, एकअर्काले सधैँ माया प्रेम दिनु।
माया प्रेम एकअर्कालाई। बाबुले यहाँ रसियनमा लेखेको के भने है, हजुरहरूको एनिभर्सरी वर्षगाँठको उपलक्ष्यमा हजुरहरूको माया प्रेम चाहिँ अझै बढेर जाओस्, सधैँभरि चाहिँ यस्तै माया रहिरहोस् होइन भन्ने शुभकामना दिन्छु भनेर है। Thank you so much बाबुलाई, यस्तो राम्रो है, ब्युटिफुल। यो त म त कति राम्रै रहेछु। हजुर कस्तो लाग्यो? म त कस्तो राम्रो है। यो चाहिँ म है, म कस्तो राम्रो है म। Thank you, कस्तो राम्रो।
Фотография сейчас.
बाबालाई।
म
ह्याप्पी एनिभर्सरी राजा।
Happy anniversary.
खै हजुरले मलाई एकचोटि पनि भन्छ छैन ह्याप्पी एनिभर्सरी।
ह्याप्पी एनिभर्सरी रानी।
हामी चाहिँ राजा र रानी है। मेरो राजालाई ह्याप्पी एनिभर्सरी, धेरै धेरै शुभकामना है।
ल
यस्तै गरेर 61 पनि मनाउनु पाउँ। ह्याप्पी एनिभर्सरी राजा। 160 16 जस्तै अब 61 पनि मनाउनु पर्छ। हाम्रो जीवन एकदम सुखमय होस् है। हजुरलाई धेरै धेरै धन्यवाद, यस्तो रमाइलो भयो है।
Я даже ничего не делаю.
Разудержу.
А мне не кажется, он упадет. 6.
ल खुवाइदेऊ, उसले खुवाइदिन्छ नि।
ल म पहिला खुवाइदिन्छु हजुर, ल तिमीले खुवाइदिनु ल पापालाई।
Ой, пай.
Thank you.
हामीले तिमीलाई
म खुवाइदिन्छु। ह्याप्पी एनिभर्सरी राजा।
ल ह्याप्पी एनिभर्सरी।
Нормально.
केही हुँदैन
Делаем.
पापालाई। ल ह्याप्पी। अलि अप्ठ्यारो छ भयो कि तार।
Да все, мы видео делаем, а не фото.
Thank you
Нет, ты поздно сделал, ты поздно.
Не, один, два, три.
Нет, нет, ты поздно сделал. Ты поздно сделал.
Ладно, тогда заново. Не, я еще не делаю. Раз, два. Ты поздно.
Он поздно. Я знал, что ты здесь.
भयो, एकछिन नाच्ने रमाइलो गर्ने होइन, केक खाने सबै कुरो भयो। मेरो राजाको नाच्न आउँदैन, मलाई चाहिँ एकदम नाच्न पनि मेरो लागि है।
А еще папа говорит мне танцевать, чтобы я научился.
А папе вообще не надо.
Он сам сказал, что он сделал ошибку.
राजा हो।
Да.
Anniversary.
Thank you. Happy anniversary.
Happy anniversary.
है, कस्तो रमाइलो के छोराहरूसँग यसरी मनाउनु। म चाहिँ एकदम ह्याप्पी, खुसी छु। हाम्रो जीवन चाहिँ अझै यस्तै सुखमय होस्, रमाइलो होस्, हाँसी खुसी होस् सधैँ, होइन? हर्ष उमङ्ग उल्लासका साथ जीवन बितोस्। मेरो राजालाई चाहिँ अझै many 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 happy anniversary राजा। अहिलेसम्म मेरो भिडियो हेरेर के कस्तो लाग्यो है, सल्लाह सुझाव दिनु होला, पक्कै पनि मन पर्यो होला। मेरो भिडियो चाहिँ यहीँ समाप्त हुन्छ। अर्को नयाँ भिडियो लिएर आउनेछु। हजुरहरूको दिन सबैजनाको शुभ होस्, राम्रो होस्, सबैको जय होस्। श्री पशुपतिनाथले हजुरहरू सबैजनाको कल्याण गरून्। Happy anniversary.